नेपालीहरूको महान पर्व बडा दशैं सुरु। पहिलो दिन आज घर घरमा घटस्थापना गरिँदै। नेपालमा उत्पादित 40 मेगावाट विद्युत बंगलादेशलाई बिक्री गर्न आज त्रिपक्षीय सम्झौता हुँदै विद्युत बिक्री बापत नेपालले प्रति युनिट 6.40 अमेरिकी सेन्ट पाउने। इजरायलद्वारा लेबनानको राजधानी बेरुत स्थित चिकित्सा स्वास्थ्य केन्द्रमा आक्रमण, 5 जनाको मृत्यु। र त्रिकोणात्मक 2020 सिरिजको आफ्नो अन्तिम खेलमा नेपाल विजयी, ओमान 56 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि शुरू हुने नेपालीहरूको महान पर्व बडा दशैं आजदेखि शुरू भएको छ। बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरिन्छ। आजैदेखि बसन्तपुर स्थित दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। आज बिहानै नित्यकर्म गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ अर्थात यव रोप्ने गरिन्छ। जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज यव रोपण गरी दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीक पहेँलो जमरा लगाइन्छ। परम्परा अनुसार काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा आजैदेखि वैदिक विधि अनुसार जमरा राखी शक्ति स्वरूपा दुर्गा देवीको पूजा आराधना शुरू भएको छ। देशका विभिन्न भागमा कुल परम्परा र स्थान विशेष अनुसार जौसँगै अन्य अन्न पनि रोप्ने चलन छ। आजैका दिन विधिपूर्वक घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना भन्ने गरिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजय दशमीका दिन दुर्गा देवीको प्रसाद ग्रहण गर्ने गरिन्छ। यसैबीच आज घटस्थापनाको साइत बिहान 9:16 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। सूर्योदय कालमा प्रतिपदा भएका दिनमा घटस्थापना गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता अनुसार नै समितिले आजको दिनलाई घटस्थापना भन्ने निर्णय गरेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो।
यसैबीच आज विधिपूर्वक घर घरमा आह्वान गरी पूजा आराधना गरिने दुर्गा देवीलाई असोज 26 गते विजया दशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टीका, जमरा र फूल प्रसादका रूपमा ग्रहण गर्ने गरिन्छ। असोज 26 गते देवी विसर्जनको साइत बिहान 8:33 रहेको समितिले जनाएको छ। टीका प्रसाद ग्रहण गर्नका लागि भने 11:36 साइत उत्तम रहेको छ। विजया दशमीदेखि कोजाग्रत पूर्णिमामा अखिल बलि पूर्ति नभएसम्म देवीको प्रसाद लगाउने शास्त्रीय विधि छ। विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म आफ्ना मान्यजनबाट देवीको प्रसाद र आशीर्वाद ग्रहण गरिन्छ।
नेपालमा उत्पादित 40 मेगावाट विद्युत बंगलादेशलाई बिक्री गर्न आज त्रिपक्षीय सम्झौता हुँदैछ। विद्युत बिक्री सम्बन्धमा नेपाल विद्युत प्राधिकरण, भारतको एनटीपीसी विद्युत व्यापार निगम, बंगलादेशको बंगलादेश पावर डेभलपमेन्ट बोर्डबीच सम्झौता हुन लागेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र बंगलादेशका अन्तरिम सरकारका वातावरण, वन तथा जलवायु परिवर्तन र जलस्रोत मन्त्री सैयदा रिजवाना हसनको उपस्थितिमा त्रिपक्षीय सम्झौता हुने भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, एनभीभीएनका प्रमुख कार्यकारी अधिकृत रेणु नाराङ र बीपीडीबीका अध्यक्ष मोहम्मद रिजाउल कमीरले सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। यसअघि 40 मेगावाट बिजुली खरिद बिक्री गर्न गत साउन 13मा सम्झौता हुने भनिएको थियो, तर सम्झौता नहुँदै बंगलादेशमा सरकार विरूद्ध विद्यार्थीको देशव्यापी प्रदर्शन चर्किएपछि तत्कालीन प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाड्नु भएको थियो। त्यसपछि बिजुली खरिद बिक्री सम्झौता के हुन्छ भन्ने अन्यल सिर्जना भएको थियो, तर बंगलादेशको अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले नेपालबाट बिजुली आयात गर्ने प्रक्रियालाई निरन्तरता दिने बताएपछि सम्झौता हुन लागेको हो। प्राधिकरणले वर्षायामका 5 महिना अर्थात् हरेक वर्ष 15 जुनदेखि 15 नोभेम्बरसम्म बंगलादेशलाई बिजुली बिक्री गर्ने समझदारी छ। सो अनुसार 5 महिनामा 1,44,000 मेगावाट our बिजुली निर्यात हुने विद्युत प्राधिकरणले जनाएको छ। प्रति युनिट 6.40 अमेरिकी सेन्टका दरले 5 महिनामा 92,16,000 अमेरिकी डलर आमदानी हुने प्राधिकरणले जनाएको छ।
नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केवर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन हुँदै विद्युत बंगलादेश निर्यात हुनेछ।
काठमाडौँ उपत्यकासहित बागमती, कोशी र गण्डकी प्रदेशका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। भारतको उत्तर पूर्व आसाम र आसपासको क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको आंशिक प्रभावले मनसुनी वायुको प्रभाव सक्रिय बनाएसँगै काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको हो। कोशी प्रदेशको झापा, मोरङ, बागमती प्रदेशको सिन्धुपाल्चोकमा भारी वर्षा भएकोले सतर्कता अपनाउन विभागले सचेत गराएको छ। यस्तै मध्य प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावनासँगै तराईका भूभागमा हावाहुरी चल्ने अनुमान विभागको छ। हावाहुरी सहितको वर्षाले थप क्षति हुन नदिन सर्वसाधारणलाई सुरक्षित रहन आग्रह गरिएको विभागले जनाएको छ। यस्तै सप्तरी, उदयपुर, दोलखा, मकवानपुर लगायत जिल्लामा पनि हल्का वर्षा भइरहेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। यस्तै काठमाडौँ उपत्यकाको मनोहरा, हनुमन्ते सहितको खोलामा पानीको बहाव उच्च हुन सक्ने जनाउँदै विभागले त्यस क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई सतर्कता अपनाउन आग्रह गरेको छ। बागमती प्रदेशमा गैरातीदेखि नै वर्षा भइरहँदा साना खोलामा पानीको जलसतह बढ्दै गएको विभागका हाइड्रोलोजिस्ट इन्जिनियर सुमित अधिकारीको भनाइ छ। भक्तपुर स्थित हनुमन्ते खोलामा तटीय क्षेत्रमा आज दिउँसोसम्म बाढीको जोखिम रहेको विभागले जनाएको छ। आज र भोलि मनसुन सक्रिय रहे पनि पर्सि शनिबारबाट मौसममा क्रमिक सुधार आउने विभागले जनाएको छ। उच्च पहाडी भूभागमा पहिरो भुछएको सम्भावना रहेकोले पनि त्यसबाट सतर्क रहनुपर्ने इन्जिनियर अधिकारीले बताउनुभयो। गत साता अविरल वर्षापछि आएको बाढी पहिरोले मुलुकमा ठूलो जनधनको क्षति गरेको थियो।
मकवानपुरमा राप्ती खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। राप्ती खोलाले बगाएर घाइते भएका मनहरी गाउँपालिका 6 का 55 वर्षीय भद्रबहादुर राईको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गोठाला जाने क्रममा सोमबार राप्ती खोलाले बगाएर बेपत्ता पारेको थियो। मनहरी कत्ले खोला स्थित सशस्त्र प्रहरी पोस्ट र स्थानीयले खोजी गर्ने क्रममा मनहरीकै मचाङमा उनी घाइते अवस्थामा फेला पारेका थिए। राईको प्रारम्भिक उपचार मनहरी स्थित मनहरी अस्पतालमा गरिएको थियो। थप उपचार गर्न भरतपुर स्थित पुरानो मेडिकल कलेज लगिएकोमा उपचारको क्रममा राईको मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले लेबनानको राजधानी बेरुत स्थित एक चिकित्सा सेवा केन्द्रमा हवाई आक्रमण गरेको छ। सो आक्रमणमा परी 5 जनाको मृत्यु भएको समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। 8 जना घाइते भएका छन्। लेबनानी अधिकारीका अनुसार सो चिकित्सा सेवा केन्द्र हिजबुल्लाहसँग सम्बन्धित छ। इजरायली सेनाले पनि बेरुतमा हमला गरेको बताएको छ। लेबनानको संसदबाट केही मिटर टाढा बेरुतको केन्द्र नजिक इजरायलको यो पहिलो हमला हो। इजरायलले लेबनानको दक्षिणी उपनगर दहियामा पनि गैराती अन्य 5वटा हवाई आक्रमण गरेको थियो। यसैबीच लेबनानमा इजरायली हवाई आक्रमणमा परी एक अमेरिकी नागरिकको मृत्यु भएको छ। अमेरिकाको राष्ट्रपति कार्यालयका प्रवक्ताले आफ्ना नागरिकको मृत्यु भएको पुष्टि गर्दै शोक व्यक्त गरेका छन्। यसैबीच अब खेल प्रसङ्ग। नेपालले त्रिकोणात्मक 2020 सिरिजको आफ्नो अन्तिम खेलमा ओमानलाई 56 रनले पराजित गरेको छ। किङ सिटी स्थित मैदानमा गैराती भएको खेलमा रोहित पौडेलको कप्तानीमा रहेको नेपालले ओमान विरुद्ध दोस्रो जित हात पारेको हो। ओमानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 157 रन बनाएको थियो। नेपालका लागि रोहितले not out रहेर 56 रन जोडे। रोहितले 44 बलमा 2 चौका र 4 छक्का प्रहार गरेका थिए। कुशल मल्लले 19 र देव खनालले 18 रनको योगदान गरे। जवाफमा ओमानले 17 ओभर 5 बलमा अलआउट 101 रनमा अलआउट भएको थियो। त्यसमा जसन मक्सुदले 35 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 3 विकेट हात पारे। यस्तै रोहित पौडेल, सन्दीप लामिछाने र रिजन ढकालले समान 2-2 विकेट लिए। T20 सिरिजमा ओमानमाथि नेपालको यो लगातार दोस्रो जित हो। नेपाल क्यानाडा विरुद्धको दुवै खेलमा भने पराजित भएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।